जहाँ जान्छु यस्तै दुःख। अनि त्यसकारण हामीले भनेको, हामीले हाम्रो पार्टीले बाटो पनि छोड्दैनौँ, माटो पनि छोड्दैनौँ, होइन। हामी सबै क्षेत्रमा हामी लथालिङ्गै छौँ, एकदमै समस्याले ढाकेको छ। र तपाईँहरू एक्लो होइन, यसमा सम्पूर्ण गाउँ बस्ती बगान यही खाले नै छ। मलाई एकजना भाइले भन्दै थियो, लद्दाखमा काम गर्नु हुँदो रहेछ, ब्रिटिस टाइमदेखि होइन, ब्रिटिसहरूले जे बनाएको थियो त्यहाँदेखि त्यो बाटोले कालो कहिले पनि देखेन अरे। ब्रिटिस गएको झन्डै 80 वर्ष भइसक्यो होइन। आजसम्म हामीलाई यत्रो हेला भनौँ न, हामीलाई बाटो भयो भने नि हाम्रो मान्छेहरूले नि गरी खानु सक्छ, राम्रो बाटो गरी खानु सक्छ हाम्रो मान्छेले, तर बाटो नै हुँदैन। अनि बाटो नहुँदाखेरि हरेक क्षेत्रमा दुःख कष्ट होइन, शिक्षामा स्कुल जानुको लागि होइन, स्वास्थ्यमा बिमार भयो भने बाटो लाँदा लाँदै मान्छेहरूले दम जान्छ होला होइन, ज्यान गुमाउँछ होला होइन। यस्तो बाटोमा हाम्रो छोरीहरू डेलिभरी केसमा यो बाटोमा कसरी चाहिँ जान्छ होला? अनि यो सबै समस्या छ। अनि सँगसँगै हामी आजको दिनमा तपाईँहरूलाई भनिरहनु पर्दैन, तर हामी सत्तामा छैनौँ, तर पनि हामीले गाउँ समाज मिलेर हामीले कतिवटा काम हामीले गर्दैछौँ। तर म अजय एडवर्ड्स अनि हाम्रो जो टिम छ, हामी सबैले यो डल्लै टाकटुक गर्नु सक्दैन। यहाँ प्रशान्त छ र म बाटो हेर्दै जान्छु होइन, हाम्रोबाट के गर्नु सक्छौँ, हामीले के गर्नु सक्छौँ, तर समाजले पनि अगाडि आएर श्रमदान हुन्छ के हुन्छ, त्यसको लागि कुरा प्रशान्त अनि उहाँको टोलीसँग तपाईँहरूले कुरा गर्नुहोस्। मेरो क्षमता अनुसार हामी काम गर्छौँ। अनि यही हो तपाईँको आज पार्टीको झन्डा तपाईँहरूले यो समाउनु हुँदैछ होइन, के सोचेर समाउनु भएको हो होइन। म पार्टी फस्टाउनु अनि भोटमा जित्नु के पनि होइन। आज यहाँ मन्दिर जस्तो बनाउँदैछ, यो प्राङ्गणमा भन्छु, हामी हाम्रो टोलीले नि असाध्यै हाम्रो जातिलाई माया, असाध्यै। सबसे सजिलो त सबैजना घर बस्नु हो नि। प्रशान्त पनि घर बस्यो या समीर पनि घर बस्यो, आफ्नो आँगन हेऱ्यो, आफ्नो कोठा हेऱ्यो, आँगनदेखि बाहिर जेसुकै होस्, सबसे सजिलो त्यो हो नि त। हरेक जग्गा जाँदाखेरि हामी आज नै आउँदाखेरि लु यहाँ कुनै के वाल बनाउनुपर्छ समीरले अनि प्रशान्तसँग कुरा गरेर के गर्नुपर्छ। तर हरेक दिन म मेरो पलङबाट उठेर निक्लिन्छु, मेरो लागि एउटा त्यागै हो, सजिलो छैन। मान्छेहरूले भन्छ ए योसँग मिलेको छ अरे, योसँग मिलेको छ अरे। म यहाँ यो मन्दिरको प्राङ्गणमा म भन्दैछु, एक रुपियाँ पनि मैले बाहिरबाट मेरो घरमा घुसाएको छुइनँ अनि घुसाउँदिनँ पनि। तर आज हरेक दिन निक्लिँदाखेरि 2 लाख, 3 लाख, 4 लाख होइन, मेरो बाजे बोजू बाउ आमाको ढुकुटीहरू खाली गर्दै म काम गर्दैछु सेवा। अनि त्यसले भोटै पाउँछ भन्ने के पनि छैन। हेर्नुहोस्, भोटै पाउँछ भन्ने के छैन। यसको उदाहरण छ, यहाँ मेरो प्रतिम भाइले बालाबास ब्रिज बनायो, तपाईँहरूले देख्नुभयो नि त्यो ग्लास वर्क। तर हामीले त्यहाँ ब्रिज बनाउँदा बनाउँदा पनि हामीले भोट कति पायो हो? आशा राखेको थियो हो, राख्छौँ हामीले आशा। तर त्यो आदि कल्चो हुँदाखेरि हामीले काम डेली प्रतिम सभासद हुनुहुन्, तर पनि उहाँ चप्पलमै गएर त्यहाँ सबको लागि खाना पकाइरहेको, हामीले भोटको लागि आशा गरेको थियो। बीजेपीले 3000 पायो लास्टमा हेर्दाखेरि, बीजीपीएमले प्रजातान्त्रिक मोर्चाले 1200 पायो, हामीले 28-30 भोट मात्रै पायो। अनि पाप सोच भए हामीले हाम्रो जातिलाई माया नगरेको भए काम रोक, त्यही त हुन्थ्यो होइन, काम रोक, भोट पाएन होइन। हामी अझै जोसले गएर त्यो बालाबास हामीले तुड्यो। यो हो नि त हाम्रो माया भनेको होइन। भोट आउँछ जान्छ। आज हामी यति गरिबी होइन, तपाईँहरूले एउटा बाटो बनाउनुको लागि पनि एउटा झन्डा पक्रिनु, हामी कति चाहिँ हेलित, हामी कति चाहिँ शोषित। सिलगढीमा प्रधान नगरमा जाँदाखेरि होइन टिएमसीको झन्डा पक्री अन्त मात्रै तिमीहरूको बाटो बनाउँछु, कहिले हुन्छ त्यहाँ? कहिले हुन्छ? फ्लाइओभर बनिँदैछ हरेक दिन सिलगढी जाँदा, यहाँ फ्लाइओभर, यहाँ बाटो, यहाँ उठ्यो, कहिले हुन्छ? तपाईँहरूले सिपिएमको झन्डा पक्रियो भने मात्रै यो हुन्छ, बीजेपीको झन्डा होइन नि। सरकारमा तपाईँहरूले एउटा वाइवाई, हाम्रो छोरीहरूले वाइवाई किन्दा पनि 2 रुपियाँ 3 रुपियाँ ट्याक्स गएको पैसा त फर्केर अहिले हाम्रो यो उत्यो हुनुपर्ने। तर आजको स्थिति हाम्रो ट्याक्सकै पैसा उनीहरूले सोध्छ कि हामी मुक्तिदाता हो, पार्टीमा भोट गऱ्यो भने हामी भोट दिन्छौँ, नभए दिँदैनौँ। अहिले हामीले ब्रिज बनाउँदैछौँ, उनीहरूले पाँच पाँचवटा ब्रिज उनीहरूले अनाउन्स गर्यो, पैसा कहाँ आउँदैछ, 300 करोड त बाँकी लागिरहेछ जिटिएलाई भन्छ। तर यो के हो भने नरिवल फुटाएको हो, नरिवल फुटाएको। अब ब्रिज बनाउँदैछ, अब त्यो एरियाहरूमा के भन्छ भन्दाखेरि यो 26 को इलेक्सन जब आउँछ भन्छ कि तिमीहरूले यो या त ब्रिज बनिँदैछ या बाटो बनिँदैछ, तिमीहरूले भोट हालेन भने चाहिँ यो ब्रिज बनिँदैन भन्छ, बाटो बनिँदैन भन्छ। हामी यति गरिब, अनि हामी डरसरी ला बाटो हामीले गर्दाखेरि अर्को पार्टी गर्दाखेरि यो ब्रिज बनिँदैन, यो बाटो बनिँदैन भन्ने त्यहीँ भोट हाल्छ। त्यहाँदेखि इलेक्सनको पछि अनुहारै देखाउँदैन। यस होइन होइन, तपाईँहरूले राजु विष्टलाई भोट दियो होला, अनुहार देखाउँछ? तपाईँहरूले अन्यलाई गर्यो। सो त्यसकारण हामी हाम्रो लागि यहाँ मिरिक बस्ती यो ठाउँको लागि कलकत्ता टाढो भयो, दिल्ली पनि टाढो भयो, होइन होइन। अनि हाम्रो जिटिए पनि हाम्रै मान्छेहरूको जहाँ चाहिँ यहाँ डेभलप, त्यो पनि यो मिरिक बस्तीको लागि टाढो भयो। त्यसकारण हामीले भनेको श्रमदान 2025 एउटा श्रमदानको साल हो। अब सरकारलाई नपर्खेर गाउँ समाज मिलेर हामीले के गर्नु सक्छ हामीले गर्यो, तर समाजहरू मिलेर आज पाँच पाँचवटा ब्रिज बनाउँदैछ, बाटोहरू 70वटा बाटो बनिँदैछ आज। अनि चमत्कार चाहिँ के हो भन्दाखेरि हामी सत्तामा पनि छैन, मेन त हामी सत्तामै छैन, अब कुरा बुझ्नु भएन। अनि त्यसमा पनि आजको दिनमा बीजीपीएम र उहाँको सरकारी तन्त्रहरूले होइन यो ब्रिज गुहार मागेको बनाइदिनुहोस् बनाइदिनुहोस्, त्यहाँबाट मान्छे लडिसक्यो, ज्यान गुमाइसक्यो, उनीहरूले के सुन्दैन। अनि हामीले ब्रिज समाजसँग मिलाउँदाखेरि उनीहरूले पुलिस प्रशासन, बिडिओ, जेसिबी निकाल, सिमेन्ट फ्याक्ट्रीमा गएर अजय एडवर्डलाई सिमेन्ट नदे। हेर्नुहोस् त, हामी चाहिँ गरिबीमा बस्नु, हामी चाहिँ उनीहरूको दबदबामा बस्नु भन्ने के खाले नीति। त्यसकारण म तपाईँहरूलाई भन्छु, आज जति एउटा तपाईँहरूले प्रपोजल आयो बाटो, म एक्लै के गर्नु सक्दिनँ, समाजमा कुरा गर्नुहोस्, मैले के दिनु सक्छु म अगाडि आउँछु। समाजहरूले पनि के दिनु सक्छ, श्रमदान दिनु सक्छ, यो दिनु सक्छ, के दिनु सक्छ, मिलेर होइन यहाँ मिरिकमा पनि एउटा श्रमदानको होइन ज्वाला होइन हामीले यहाँबाट थालौँ होइन। अनि यही भन्दै होइन